नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका विरुद्धमा संसदमा महाअभियोग प्रस्ताव दर्ता भएकै दिनबाट नेपाली राजनीति तरङ्गित भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिलेर संसदमा लोकमान सिंह कार्कीका विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता गरेपछि अनेकौं टीका टिप्पणी, चर्चा परिचर्चा भएका छन्। अब जुन महाअभियोग प्रस्ताव संसदमा दर्ता भएको छ र यो प्रस्तावका विषयमा छलफल समेत संसदमा सुरु भइसकेको छ। प्रस्ताव पारित होला नहोला त्यो एउटा पाटो छ, तर यही विषयले नेपालको यो राजनीति विशेषतः सरकारको जुन समीकरण हो, यो समीकरण नै कतै फेरबदल हुने त होइन, यो आशंका पनि उब्जिएको छ एकातिर भने अर्कातिर सरकार साझेदार दल नेपाली काङ्ग्रेस, जसले यो प्रस्ताव दर्ता हुँदाका बखत त्यो दलका सांसदहरूले हस्ताक्षर गरेनन्। वास्तवमा किन यस्तो भयो? नेपाली काङ्ग्रेससँग सल्लाह नभइकन यस्तो भयो या के भयो? यो लगायतका थुप्रै सन्दर्भहरू छन्। आज हामी सगरमाथा विशेषमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। स्वागत छ।
हजुर, धन्यवाद।
यो जुन महाअभियोग प्रस्ताव दर्ता भयो संसदमा, हुन त नागरिक स्तरमा एक खालका आवाजहरू उठिरहेका थिए महाअभियोग लगाउनुपर्छ भनेर, तर दलहरू खासै त्यति तयार जस्तो देखिएका थिएनन्। यो अकस्मात दर्ता भएको हो, केले प्रेरित गर्यो होला, के लाग्छ?
अब नागरिक स्तरबाट कुरा गर्दाखेरि चाहिँ मेरा एकजना साथी हुनुहुन्छ सर्लाहीमा, विश्वास भन्ने, उहाँले भन्नुहुन्छ कि गाउँ गाउँमा अख्तियारले चाहिँ एउटा राज्यको प्रेजेन्स दिएको कुरा हामीहरू अनुभूति गर्छौँ। तर नागरिक समाज यदि सङ्गठित पक्षको नागरिक समाज हो भने चाहिँ सङ्गठित पक्षको नागरिक समाजको आचरणलाई लिएर चाहिँ अख्तियार र त्यो नागरिक समाजको बीचमा जहाँ विभिन्न किसिमका टकरावहरू उत्पन्न भएका थिए, यदि त्यो नागरिक समाज चाहिँ वास्तविक नागरिक समाज हो भने त्यो नागरिक समाजमा चाहिँ प्रतिक्रिया उत्पन्न भएको सही हो। तर अहिले नै चाहिँ केही राजनीतिक दलका नेताहरूको विरुद्धमा अख्तियार प्रमुख लोकमान सिंह कार्की अगाडि आएको प्रतिक्रियाको रूपमा चाहिँ यो चाहिँ महाअभियोग प्रस्ताव संसदमा दर्ता भएको भन्ने कुराहरूले चाहिँ यो मिडिया सञ्जाल, सामाजिक सञ्जाल र पत्र पत्रिकाहरू भरिएका छन्। अब यो प्रस्ताव गर्ने पक्ष अथवा राज्यले र अख्तियार स्वयंले नै पनि यति कुरामा सत्यता कति छ कति छैन। अघि मैले जो श्याम विश्वासीको कुरा गरेँ, गाउँ गाउँको कुरा, गाउँ गाउँका मान्छेहरूले र हामीले नै पनि नेपालको राज्य संयन्त्र छाडा भयो, हामीहरू छाडा भयौँ, हामीहरू गैर जिम्मेवारी भयौँ भन्ने चाहिँ हाम्रो रियलाइजेसन नभएको होइन, थियो, छ।
मैले अघि सुरुमा पनि भने जस्तो दलहरू, विशेषतः तीन दल, केही फाटाफुट्टा केही नेताहरूले लोकमान सिंह कार्कीका विरुद्धमा आवाज निकाले, त्यो आवाज निस्कन सकेको थिएन। तर अपरझट भनौँ, अकस्मात भनौँ, माओवादी केन्द्र र नेकपा एमाले मिलेर जुन महाअभियोग प्रस्ताव दर्ता भयो, यसमा नेपाली काङ्ग्रेस छुटेको जस्तो देखियो। यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो योजनाबद्ध हुन सक्छ, किनभने लोकमान सिंह क्यानाडामा थिए भन्ने छ, क्यानाडामा लोकमानलाई प्रधानमन्त्रीले नै पठाएको भन्ने छ। अर्कोतिर यो संसदमा चाहिँ काङ्ग्रेस आफैका सांसद राधेश्याम के हो अधिकारीले अघिल्लो दिन यो विषयलाई उठान गरेको छ। तर भोलिपल्ट जब यो महाअभियोगको प्रस्ताव दर्ता हुने कुरा चाहिँ अस्वाभाविक तरिकाले सत्ता गठबन्धनकै सक्रियतामा र प्रमुख प्रतिपक्षको संलग्नतामा यसले औपचारिकता प्राप्त गरेको छ। सुनिएको चाहिँ बजारमा के छ भने त्यो माओवादी दलभित्रका केही हस्ती र प्रमुख प्रतिपक्षभित्रका केही हस्तीहरूलाई लोकमान सिंह कार्कीले विदेश बसेको बहानामा तिलस्मी ढङ्गले प्रकरणमा तान्न लागेको जवाफमा उनीहरूले हठात अस्वाभाविक र चाहिँ अलिकति गैर संसदीय तरिकाले यो प्रस्ताव ल्याएको प्रश्न देखिन्छ।
भनेपछि यसमा चाहिँ दलका नेताहरू अख्तियारबाट आफ्नो अख्तियारको जालोमा चाहिँ पर्ने डरले पनि कतै काम गरेको हो, यसो भन्न सकिन्छ?
होइन, 100% त्यही भनेको छ र नेताहरूको नामै लिइएको छ, संस्थाहरूको नाम लिइएको छ। जस्तो नागरिक समाजको कुरा अघि तपाईँले गर्नुभयो, नागरिक समाजमा एकै दिनमा चाहिँ 32,000, एकै दिनमा होइन एकै छिनमा बैठक भत्ता स्वरूप लिने र महिनाको चाहिँ 5 लाखको तलब बुझ्ने, यो सम्मको हरकत त्यहाँभित्र हुँदो रहेछ। यो त बिचरा लोकमानले त्यो बाहिर ल्याएको कुराहरू भयो। अब अरू त कति थिए कति थिए यहाँ कानुन व्यवसायहरू यसको गिरफ्तमा आइराखेका थिए।
यसको अर्थ लोकमान सही थिए।
होइन, लोकमान सही थिए गलत थिए भन्नुभन्दा पनि, कस्तो लोकमान सही गलत भन्नुभन्दा पनि अब नेपालको राज्य संयन्त्र चाहिँ पूर्णतः व्यथितिले चाहिँ भरिभराउ रहेको अवस्था छ। यो व्यथितिलाई नियन्त्रणमा राख्नको लागि नै अख्तियारको परिकल्पना गरिएको हो। नेपालको राज्य संरचनाभित्र र राजनीतिक दलहरूभित्रका मानिसहरू शङ्काको दायरामा लामो समयदेखि रहँदै आएर अहिले पनि रहिरहेको अवस्था भयो। विगत कालमा यही अख्तियारले केही मानिसहरूलाई बलिको बोको पनि बनायो। यत्रो भ्रष्टाचारीहरूको परिवारभित्रबाट 4जना 5जना नेताहरूलाई त्यहाँ डाम्ने काम पनि भयो। त्योभन्दा अगाडिका आयुक्तले 22जना कर्मचारीहरूलाई निगममा पार्ने यस्तो कुरा पनि भयो। त त्यो परिप्रेक्ष्यमा लोकमान सिंह बाहिर आएका हुन् कि लोकमानले गरिराखेको सही हो, भ्रष्टाचार भइराखेको छैन, भ्रष्टाचार भइराखेको छ, सत्यापन के हो, कसैलाई पनि विश्वास नगर्ने, आफ्नो जतिले गरेको सही हुने, अरूले गरेको जति गलत हुने, यो एउटा परिवृत्त चाहिँ हाम्रो राजनीतिक जगतमा परिराखेको थियो। त्यसको चाहिँ घानमा यो विषय लोकमान यी दलका नेताहरू परेको
अहिले यहाँले भने जस्तो जे जे कारणले जसरी आयो महाअभियोग प्रस्ताव, यही प्रस्तावका कारण भोलिका दिनमा लोकमान सिंह कार्की महाअभियोगबाट हट्लान् या अदालतमा पनि यो मुद्दा परेको छ त्यसबाट हट्लान् या नहट्लान् एउटा पाटो छ। भोलिको दिनमा अख्तियार आफै कमजोर हुन सक्ने, अख्तियारका प्रमुख लगायतका अधिकारीहरू काम गर्न डराउने यो खालको अवस्था चाहिँ कतिको देख्नु भएको छ?
होइन, 100% देखियो नि। अब त यिनीहरूले एउटा आफ्नो भक्तलाई मात्रै अख्तियारको प्रमुख बनाउनु पर्छ भन्ने रूपमा यो घटनाबाट यिनीहरूले सिके। होल हिस्ट्रीमा नेपालमा कहिले पनि राइट म्यान राइट प्लेस भएन। झुकिएर एउटा दुईवटा मान्छे चाहिँ त्यो ठाउँमा पुगेपछि निर्णयका साथ काम गर्ने प्रवृत्ति त्यहाँ देखियो। चाहे त्यो सूर्यनाथ उपाध्यायको कुरा गरौँ अथवा लोकमान सिंह कार्कीको कुरा गरौँ। तर सूर्यनाथलाई पनि यति विवादित बनाइयो, यही कुरा सर्वोच्चको हकमा भयो। विश्वनाथ उपाध्यायले केही निर्णायक कुराहरू त्यहाँ गर्नुभयो, बिचरा यति खेदियो उहाँलाई, त्यही पीडाले उहाँ बितेर जानुभयो। त्यस कारण नेपालमा कसैले पनि पूर्ण हैसियतका साथ काम गर्न सक्छ। एउटा मरेको ल्याङ्ग्रो दुब्लो जसले पनि कुट्न पिट्न सकिने लाचार व्यक्तिलाई लगेर कुर्सीमा राख्ने, अनि टाठा बाठाहरूले त्यसलाई चाहिँ पछाडिबाट चुस्ने, पदको दुरुपयोग गर्ने। पञ्चायतकालमा पनि सूर्यबहादुरले त्यसलाई चाहिँ भूमिगत गिरोह भन्थे, भूमिगत गिरोहले त्यो काम गर्ने। अहिले नै पनि चाहिँ अब लोकमान त यिनको कमानमा नरहेको हुनाले नै यो भएको भन्ने कुरा त प्रश्नै छ नि त। एउटा लाचार र मरेको ल्याङ्ग्रालाई त्यहाँ राखेर उनीहरूले त्यो ल्याङ्ग्रालाई राख्ने हदमा मात्रै यस्ता संयन्त्रहरूलाई रहन दिने। तपाईँ विश्वविद्यालयतिर हेर्नुहोस्, त्यहाँका उपकुलपतिहरू हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, जब अलिकति हैसियतले काम गर्ने कुरा आयो त्यसलाई दपेटा दिइहाल्यो तिनीहरूले, ओभरनाइट त्यसलाई चेन्ज गरेर।
फेरि यस्तो पनि भन्छ, लोकमान आफ्नो दिमागले भन्दा पनि अरू कतैबाट चाहिँ चलिरहेका थिए भन्ने कुरा पनि छ।
त्यो हो भने लोकमानलाई कसले नियुक्ति गरेको, तिनीहरू चाहिँ कसको दिमागबाट चलिरहेका थिए त? फेरि तपाईँले भन्नुभएको कुरा हो, तर त्यहाँ लोकमानलाई त यिनीहरूले नै पुर्याएको हो नि त। तीन दलको सिफारिसमा अनि त्यति बेरको काम चलाउ सरकारले, चुनावी सरकारले नियुक्ति गर्थ्यो। ऊ सही मात्रै गर्थ्यो बिचरा। हेर्नुहोस् न त्यति बेरको अध्यक्षको पनि हेर्नुहोस् त स्थिति, त लाचार र कमजोर मान्छेलाई मात्रै त्यहाँ लगेर चतुरेर टाठा बाटाहरूले स्क्रु दाब्ने। हेर्नुहोस् त पुरा नेपालका होल प्रधानमन्त्रीहरू हेर्नुहोस् न, कस्ता प्रधानमन्त्रीहरू नेपालमा देखिए जसले डाइनामिक हिसाबले काम गर्न खोज्यो, चाहे त्यो बीपी होस्, डाक्टर केआई सिंह होस्, अथवा गिरिजाप्रसाद कोइराला होस्, अथवा प्रचण्ड होस्। योभन्दा पहिलो कार्यकालमा त प्रचण्ड पनि यसरी मरिसकेका थिएनन् नि त। तर
उनको नियुक्तिदेखि लिएर यो अहिले महाअभियोगसम्म आइपुग्दा कतै न कतै त्यो विदेशी चलखेल प्रष्ट रूपमा भन्दा त्यो देख्नु भएको छ तपाईँले?
होइन, त्यो त अहिले आइ नै राखेको छ नि, किनभने केपी ओलीलाई सिद्ध्याउन, किनभने यति गरेर मात्रै केपी ओली विरुद्धमा विदेशी शक्तिहरू सन्तुष्ट भइरहेका थिएनन्। यिनलाई पुराका पुरा झ्यालखानमै लगेर हाल्न पर्छ भन्ने उनीहरूको मान्यता थियो। काहीँ न काहीँ लोकमान त्यहाँ चाहिँ प्रयुक्त भएका छन्। तर यसलाई मैले बाई प्रोडक्ट मानेको छु, किनभने कुनै पनि घटनामा परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कारण महत्त्वपूर्ण हुन्छ।
यसको कारण के हो भने आखिर लोकमानलाई त्यहाँ किन पुर्याइयो त? किन लोकमान त त्यहाँ कुनै पनि हिसाबले पुग्ने व्यक्ति थिएनन्, पुर्याइयो किन त? खिलराजलाई नै मन्त्री परिषदको अध्यक्ष बनाइयो, किन बनाइयो त? दलीय व्यवस्थामा त गैर दलीय व्यक्ति त प्रधानमन्त्रीत्व त गर्न सक्दैन, किन त्यहाँ पुर्याइयो त उनलाई? किनभने आफूले भने अनुसारको चुनावी नतिजा ल्याइदियोस् भन्ने हिसाबले एउटा लाचार व्यक्तिको रूपमा उनलाई त्यहाँ लगिएको थियो।
लोकमानलाई नियुक्ति गर्नुका पछाडिका कारण चाहिँ के थियो होला त? दलहरूले त्यति बेला के सोचेर गरेका थिए होला?
अब त्यसमा चाहिँ उनले के भनेको छ भनेदेखि म 2 वर्षसम्म भारतमा कुनै एकजना सन्तको समीपमा बसेँ, तिनलाई सेवा गरेको परिणामको रूपमा परमात्माले मलाई यो पद बक्सेका हुन् भनेको छ लोकमानले। अब नियुक्ति गर्नेले चाहिँ भन्नु पर्यो ती परमात्मा को हुन्। नियुक्ति गर्न सिफारिस गर्ने यिनीहरू जसले अहिले चाहिँ यिनको विरुद्धमा महाअभियोग प्रस्ताव राखेको छ, तिनीहरूले यिनलाई सिफारिसको लागि चाहिँ नाम प्रस्ताव गरेका हुन्। तिनले भन्नु पर्यो यहाँ विदेशीहरूको चलखेल कहाँनिर थियो। यो प्रश्न पार्ने दायित्व आज उनीहरूको काँधमा आएको छ। किनभने लोकमान त रायमाझी आयोगबाट चाहिँ डामिएका व्यक्ति थिए। भविष्यमा कुनै पनि सरकारी नोकरी, संवैधानिक नोकरीको लागि उनी चाहिँ कानुनी हुँदैनन् भन्ने कुराहरू त्यहाँ परेका थिए। तर नियुक्त गरे नि त यिनले। किन नियुक्त गरे त? यसमा विदेशी कहाँनिर थियो? यसमा उनीहरू आफै कहाँनिर थिए? यसमा लोकमानको कति दोष हो? किन लोकमान जुन स्कुलिङबाट आएका थिए उनले शासन गर्ने त यसरी नै हो नि त। फेरि लोकमानलाई मुख्य सचिवको रूपबाट जसरी अपदस्थ गरिएको थियो त्यसपछि उनमा बदला भावना आउँछ भन्ने कुरा त प्रष्टै थियो नि त। त्यो हुँदा हुँदै पनि किन लोकमानलाई त्यहाँ पुर्याइयो? त्यसको जवाफदेहिता आज लोकमानको विरुद्धमा चाहिँ महाभियोग प्रस्ताव दर्ज गर्नेहरूले नै जवाफ दिनुपर्ने स्थिति देखिन्छ।
अब अहिले मैले अघि नै पनि भने जस्तो नेपाली काङ्ग्रेस जो त्यसका केही सांसदहरू खुलेर यो महाभियोगको प्रस्तावको पक्षमा देखिए पनि कतिपय विभाजित पनि छन्। अब नेपाली काङ्ग्रेस यो सरकारको प्रमुख सत्ता साझेदार पनि हो। अब सत्ता समीकरणमा केही परिवर्तन हुन सक्ला यही विषयलाई लिएर के होला?
यसमा जुन स्वदेशी विदेशी भन्ने छ, स्वदेशी विदेशी भन्ने तत्त्वले काम गरेको हो भने त सत्ता समीकरणमा पनि फरक पार्छ, प्रचण्डको कटवालकाण्ड दोहोरिन्छ पनि भनिएकै छ। होइन, यिनीहरूले नै मिलीभगतबाट एउटा लोकमानलाई मात्रै ठेगान लगाऊ, यो विधिबाट साप पनि मर्ने लट्ठी पनि नभाँचिने भन्ने योजनाबाट यो कुरा आएको भनेदेखि लोकमान विरुद्ध महाभियोग प्रस्ताव पारित हुन्छ। सत्ता गठबन्धनमा कुनै फरक पर्दैन, किनभने एमालेको मुख्य चासो भनेको आफू लोकमानको गिरफ्तमा परेर चारखाल नजानु हो। एमाले पनि चारखाल जानबाट जोगिन्छ, ए माओवादीका पनि चारखाल जाने तब्काहरू बच्छन्, सत्ता गठबन्धन पनि बरकरार रहन्छ। सिम्पल बाहिर देखिए जति मात्रै यसको अन्तर्विरोध हो भने होइन, र यसभित्र गहिरा गहिरा अन्तर्विरोधहरू छन् भने लोकमान पनि जाँदैनन्। लोकमान मार्फत जे गराउन खोजिएको छ अझ क्रूरतापूर्वक त्यो कुरा गरिन्छ र जो नेताहरूले आफू बच्नको लागि लोकमानलाई अहिले घानमा पारेका छन् तिनीहरू चारखाल पुग्छन्।
अहिले एमाले र नेकपा माओवादी केन्द्र जसका नेताहरू र जसका समर्थकहरू भनौँ उनीहरूलाई चाहिँ यो अख्तियारले डामिहाल्छ भनेर चाहिँ तपाईँको बुझाइ ती दुई दल विशेष गरी छिटो अगाडि सरेका हुन्?
होइन, मेरो बुझाइ होइन, मेरो त आफ्नै यसमा स्कुल अफ थट छ र आफ्नै रिजर्भेसनहरू छन्। तर जे सामाजिक सञ्जाल र मिडियामा आयो यिनको विरुद्धमा पुर्जी काट्न मात्रै बाँकी थियो। लोकमान फर्केर आउँदै थिए, लोकमान फर्केर अफिस जान मात्रै पाएका भएदेखि यिनले पुर्जी इस्यु गरिहाल्थे। त्यसकारण उनले त्यो पुर्जी इस्यु नगरून् भनेर रोक्नको लागि उनलाई चाहिँ कार्यालयमा पनि पुग्न नपाउने गरी चाहिँ तिलस्मी ढङ्गले दललाई पनि थाहा नदिकन, दलीय संयन्त्रलाई पनि प्रयोग नगरिकन, व्यक्तिगत रूप जस्तो गरिकन उनीहरूले चाहिँ यो महाअभियोगको प्रस्ताव दर्ता गराएका छन्। यसो गराउनुको पछाडि त्यो कारण चाहिँ प्रयुक्त थियो भन्ने कुरा छ।
अब सन्दर्भ परिवर्तन हुन त यहीसँग सम्बन्धित छ। तराई मधेस केन्द्रित दलहरू जसले लोकमान प्रकरणलाई यति बेला उचालियो भनेदेखि चाहिँ आफ्ना मुद्दाहरूलाई ओझेलमा पार्न सकिन्छ भनेर यो प्रपञ्च रचिएको भनिरहेका छन्, के भन्नुहुन्छ?
उनीहरूसँग त्यो तर्क पनि छ र उनीहरूले चाहिँ तर एउटा अनौठो कुरा चाहिँ के छ भने सुरुदेखि नै यो प्रकरण नआउँदैदेखि नै लोकमानका विरुद्धमा अनेक कुराहरू यहाँ चलिराखेका थिए। किनभने त्यो बेला चाहिँ अदालत लोकमानको विरुद्धमा आइराखेको थियो। त्यो बेला मधेसवादी दलहरू चाहिँ के भनिराखेका थिए भनेदेखि लोकमानलाई चाहिँ अनावश्यक तरिकाले चाहिँ लाञ्छित गरिँदैछ र उनलाई चाहिँ एउटा न्यायोचित विधि पनि यसमा चाहिँ प्रयोग गरिएको छैन, उनलाई चाहिँ लखेट्ने काम मात्रै भएको छ आदि भन्दै थिए अदालतको सन्दर्भमा। किनभने पहिला त अदालत आइराखेको थियो, पहिला नागरिक समाज आयो, त्यसपछि अदालत आयो, त्यसपछि मात्रै महाअभियोग आइराखेको छ। क्रोनोलोजिकल यसरी आइराखेको छ। र यसरी आइराख्नको पछाडि विदेशी कारण होला, स्वदेशी कारण होला, मूलत हाम्रो चारित्रिक जुन कमजोरी छ त्यो चारित्रिक हाम्रो चाहिँ पतन जिम्मेवार देख्छु म चाहिँ। त्यसमा बाधक बने लोकराज के अरे लोकमान। किन एक घन्टाको 32,000 खाने र महिनाको 5 लाख 10 लाख तलब खानेहरूलाई सहेनन् लोकमानले। विश्वविद्यालयमा पनि हात हाले, अचम्मको स्थिति छ त्यहाँभित्र पनि, सबै विश्वविद्यालयलाई डामिदिए उनले, अचम्मको स्थिति छ त्यहाँभित्र पनि। त यसरी सबैलाई चाहिँ प्रहार गरेर त लोकमानको बच्न सक्ने स्थिति थिएन। अब अनौठो तरिकाले मधेस केन्द्रित दलहरूले चाहिँ लोकमानलाई बचाउ गरेको देखिन्छ र अहिले पनि उनीहरू तपाईँले भनेकै कुरा अगाडि तेर्स्याएर आफ्नो कर्मक्षेत्रमा गइसकेका छन् भन्ने सुनिन्छ। र अझ के सुनिन्छ भने यो सरकारलाई दिएको समर्थन मधेसवादी दलहरूले चाँडै नै फिर्ता लिँदैछन्।
त्यो एउटा पाटो भयो। अब लोकमानको विषयमा फर्क्यौँ। लोकमान सिंह कार्की जसले अदालतको जुन त्यो म्याद त्यो बुझ्न उनले आनाकानी मात्रै गरेनन्, एक किसिमको अदालतको अपमान पनि गरे भन्ने खालको पनि जुन कुरा छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
त्यो चाहिँ उनको प्राविधिक कमजोरी हो, त्यो उनको प्राविधिक कमजोरी हो
ती अलि ज्याद्रो भएका हुन् लोकमान, प्राविधिक भन्ने कि त्यसलाई उनको नियोजित नै भन्ने, उनको इच्छा नै भन्ने, त्यसलाई प्राविधिक मात्रै भन्न मिल्ला?
होइन। अब त्यसलाई किनभने अदालतले चाहिँ बदलावकारी एउटा ध्येयबाट उनलाई खेदिराखेको छ।
कसरी बुझ्ने बदलावकारी हो भनेर?
किनभने सबैभन्दा ठुला न्यायमूर्तिहरूले लोकमानलाई नियुक्ति गरेको छ। त्यति बेलाको सरकार प्रमुख सर्वोच्च अदालतका प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्षको हैसियतले छन्। संवैधानिक परिषदमा वरीयतम न्यायाधीशको हैसियतले कल्याण श्रेष्ठ छन्। कार्यवाहक न्यायाधीशको हैसियतले दामोदर शर्मा छन्। त्यति महत्त्वपूर्ण मान्छेले गरेको नियुक्ति चाहिँ अवैधानिक छ र लोकमान नक्कली हुन् भन्ने कुरालाई त्यही फैसलालाई चाहिँ रिभिजिट गर्दैछ सर्वोच्च अदालतले। यो एकदमै पूर्वाग्रहपूर्ण देखिन्छ, यो शोभनीय पनि देखिँदैन। यदि त्यस्तो हो भनेदेखि यी तीनटा न्यायाधीशहरूलाई कटघरामा ल्याउनुपर्छ।
कटघरामा ल्याउनुपर्छ, त्यो एउटा पाटो हो। मैले अघि पनि भने यहाँलाई, लोकमानले जे गरे अदालतलाई मान्नु त पर्यो नि, होइन? त्यो सूचना टाँस गर्न जाँदा अदालतका कर्मचारीहरू जसरी गए, जे भयो त्यो त अशोभनीय नै थियो नि।
होइन
अदालत मान्दिन, राज्य मान्दिन भन्ने तरिकाले लोकमान अगाडि बढाए त हुन् नि।
यहाँ परम्परा छ नि त। गिरिजाप्रसाद कोइरालाले म सर्वोच्चमा बयान दिन जान्न, सर्वोच्चको साइनबोर्ड चाहिँ नारायणहिटी अदालतमा लगेर टाँगिदिनुपर्छ भनेका हुन् नि त। यहाँ अभ्यास छ नि त, त्यस्तो ठिक होइन तर अभ्यास छ। किनभने अदालतमा पनि अदालतका न्यायाधीशहरूको जुन गौरव हो त्यो गौरव पनि यिनीहरूले नै गरेको हो नि त। त्यो पनि संविधानमा चाहिँ एउटा न्यायाधीशलाई लक्ष्य गरेर धारा हाल्ने काम भएको छ। न्याय परिषदमाथि खेलवाड भएको छ। यहाँ अहिले नै कुन संविधान नेपालमा हाबी छ भन्ने कुरा स्पष्ट छैन। अन्तरिम संविधान हाबी छ कि अहिलेको संविधान हाबी छ कि भन्ने कुरा अस्पष्ट छ। यसभित्रबाट हेर्ने हो भने त लोकमानले ठुलो कुरा केही पनि नगरेको हुनाले प्राविधिक मात्रै मैले भनेको हुँ। तर लोकमानले न्यायको राज्यको न्यायको एउटा शासनलाई चाहिँ एउटा संवैधानिक निकायको प्रमुखको हैसियतले त्यसरी इग्नोर गर्नु सही चाहिँ होइन, त्यसलाई ठिक बन्न सकिँदैन,
अब भोलिको दिनमा के होला? अख्तियारले काम कसरी गर्ला? देशमा जुन भ्रष्टाचार न्यूनीकरणको जुन सवाल छ, जुन आवश्यकता छ, त्यो न्यूनीकरण हुन सक्ला या नसक्ला? राजनैतिक दलहरूको व्यवहार, विशेषतः अख्तियार भ्रष्टाचार, यो विषयमा कस्तो आकलन गर्न सकिन्छ?
पटक्कै हुन सक्दैन। अब नेपालमा कानुनी राज्य विधिको शासन पनि हुँदैन, राजनीति स्वच्छ पनि हुँदैन, भ्रष्टाचार पनि रोकिँदैन। अख्तियार एउटा छ भन्ने खालको मेसेज लामो समयदेखि रहँदै आएको थियो। लोकमान प्रकरणले गर्दाखेरि त्यसको पनि धज्जी उड्यो। अब मलाई लाग्छ यिनीहरूले त्यो अख्तियार भन्नेलाई नै बन्दै गर्न त यिनीहरूलाई धेरै गाह्रो हुन्छ होला। तर एउटा मरेको लाचार र कमजोर असाध्यै भ्रष्ट व्यक्तिलाई अख्तियारको प्रमुख बनाएर अनि भ्रष्टाचार सम्बन्धी जुन गतिविधिहरू हुन् ती गतिविधिहरूलाई सबसाइड गरिदिने संयन्त्रको रूपमा अख्तियारलाई यिनीहरूले भोलि दुरुपयोग गर्ने सम्भावना एकदम प्रबल भयो। जस्तो मलाई नै पनि अब अख्तियारको प्रमुख लगेर राखिदियो भने मै के गर्न नसक्ने भएँ। अब कसैले पनि केही गर्न नसक्ने स्थिति बन्यो। किनभने यो अख्तियारको मात्रै कुरा होइन, राजदूतहरूलाई उनीहरूले यसरी नै दुरुपयोग गरे, न्यायाधीशहरूलाई यिनीहरूले यसरी नै दुरुपयोग गरे, निर्वाचन आयोग, लोकसेवा आयोग जम्मैलाई यिनीहरूले यसरी नै दुरुपयोग गरे।
अहिले कङ्ग्रेसले लोकमानका विषयमा निर्णय गरिसकेको अवस्था छैन, संसदीय दललाई त्यो निर्णय गर्ने जिम्मेवारी दिएको छ। यदि कङ्ग्रेसले लोकमानका पक्षमा उभिने भनौँ, महाअभियोगका विपक्षमा उभिने निर्णय गर्यो भने भ्रष्टाचार न्यूनीकरणका लागि सही ऐतिहासिक निर्णय हुन सक्छ?
त्यो ऐतिहासिक निर्णय हुन सक्दैन, किनभने अहिले लोकमानको विरुद्धमा पहिलो त लोकमानलाई नियुक्त गर्नु नै गल्ती थियो। लोकमानलाई नियुक्त गरिसकेपछि लोकमानलाई जुन विधिद्वारा चाहिँ नियन्त्रणमा राखिनुपर्ने थियो त्यो विधिबाट बाहिर गएर यो कुरा हुन गइराखेपछि एउटा संवैधानिक गरिमा, संवैधानिक पदको मर्यादामाथि को धावा हुन गइराखेको छ यो। तर अब अझ खतरनाक म के देख्दैछु भने यिनीहरू यो गरिरहन्छन्, अदालत र संसदको गलपत्ती चलि नै रहन्छ। निमित्त जुन कार्यवाहक चाहिँ अख्तियार प्रमुख छन्, मलाई लाग्छ फाइल खोल्नेतिर उनी गइराखेका छन् भने म सुन्दैछु। संवैधानिक निकाय बीचको चाहिँ गतिरोध जुन द्वन्द्व हो अझ चर्किन्छ यो, र यसले अस्तव्यस्त अराजकताको र राजनीतिक रूपले यिनीहरूले कल्पनै नगरेको परिणाम पनि नआउला भन्न सकिँदैन नेपालमा।
कस्तो आउला, के होला?
त्यो अब जस्तो थाइल्यान्डमा हेर्नुहोस्, लडे नि त, राजनीतिक शक्तिहरू लडे, आखिर सेना त्यहाँ अगाडि आयो। नेपालमा पनि 47देखि 57 59सम्म चाहिँ राजनीतिक दलहरू लडे, दरबार अगाडि आयो। अब इतिहास हेर्ने भने जहिले पनि राजनीतिक अस्थिरताको परिणाम चाहिँ निरङ्कुशतामा गएर टुङ्गिएको छ। 7देखि 17को तपाईँले अभ्यास हेर्नुभयो भने निरङ्कुशतामा गएर टुङ्गिएको छ। 47देखि 59को अभ्यास हेर्नुभयो भने निरङ्कुशतामा गएर टुङ्गिएको छ। अब नेपालमा के हुन्छ म त्यो भन्न सक्दिनँ, तर जहिले पनि अस्तव्यस्तता र अराजकताले, अस्थिरताले चाहिँ निरङ्कुशता नै निम्त्याउँछ। अब त्यो कस्तो निरङ्कुशता हुन्छ? मेरो बुतामा चल्ने भए त म यो राज्य आफ्नो हातमा लिन्थेँ भन्ने लाग्छ मलाई, तर मेरो बुताले त्यो पुग्दैन। जसको बुतामा यो पुग्छ उनीहरूले यदि यो तरिकाले सोचे भने मलाई लाग्छ त्यो इतिहासको विपरीत हुँदैन, इतिहासको क्रमभङ्ग हुँदैन, इतिहासको अनुकूलै हुन्छ। त्यो सही हुँदैन तर अनुकूलै हुन्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।